खानासाना बनाएँ, खुवाएँ, अब भाँडा माझ्छु, अब भाँडासाँडा धुन्छु, अनि जङ्गलतिर घाँस काट्न जानुपर्ने होला। यो घरको धन्दाले पनि कहिले नछोड्ने भयो। अब यति भाँडा माझ्छु, एकजना मान्छे राखौँ न बुढो भनौँ, फिटिक्कै नटेर्ने। यत्रो सम्पत्ति छ, के को लोभ हो, जति भन्दा पनि नलाग्ने। यता घर म आफै, उता घर म आफै। एकजना मान्छे राखौँ न भनौँ, आफू एउटा सिनको भए चाहिँ काम टेर्दैन, न मलाई सघाउँछ, मजा बसिरहेछ रोटी लाएर भने त टेर्नुपर्छ नि। दिक्क भइसक्यो म, दिक्क पनि। छोडेर जाउँ भने पनि कहाँ जाउँ, बसौँ भने पनि आफै नोकर जस्तो भइसकेँ। गाउडुलो पायो भने खुसी हुन्छ नि, यसो घरमा बुढीलाई सघाम, गाह्रो भयो भन्ने त कहिले छैन। हेरिरहु हेरिरहु रमितै हेरिबस, तिमीलाई त के छ र, उरुटी लाउने बस्ने शासन देखाउने बुढीलाई, त्यही त हो नि, जति भन्दा पनि नलाग्ने। अब जङ्गलतिर गएर घाँस सास लिएर आएर एकछिन आराम गर्छु म पनि। ऊ चाहिँ दिनभरि घरमा बस्दा हुने
होइन, तैँलाई चाहिँ भाँडा सकेको छैन, त्यो गाई बस्तु कराइरहेछ, घाँस हालिदिए।
होइन। बिहानदेखिको घर धन्दा सकेर बल्ल त यहाँ भाँडा माझ्दैछु, तपाईँलाई खाना दिएँ, चिया दिएँ, अब एकछिनमा गइहाल्छु त। कति त्यहाँ बसेर फलाक्नुहुन्छ, देख्न सक्दैन एउटा फुटेको आँखाले कति काम गरिसक्यो भनेर। एउटा मान्छे राखौँ न भनेको टेरेको छ, 24 घन्टा कौसिया बसेको छ, कराएको छ। हो नि, एउटा तरिका हुन्छ नि।
कति झगडा गरिरहेको थियो, काम नपाएर जुन बेला पनि झगडा गरिरहेको छ, झगडा गरिरहेको छ। ए गर्नु जाऊ, कति बसिरहेको थियो, गाई बस्तुमा कराएर मर्न लागिसक्यो, खालि बसिरहेको छ, कराएको छ, बसिरहेको छ, कराएको छ। जाऊ घाँस काट्नु।
घरको धनी कस्तो त्यस्तै छ, गाई गोरु पनि कराएको छ कराएको छ। धनीको मुख एकछिन चुप लाग्दैन, गोरुको त्यही खालको छ।
होइन हौ लक्कीजी, के को अलिखाली हो यस्तो? गाई पनि कराइरहेछ, मान्छे पनि बाजा बाज छ। होइन, के भयो?
होइन विष्णु सर, बुढीलाई सम्झाएको मैले, अब त्यहाँ गाई बस्तु कराइरहेछ, गाई बस्तु त्यहाँ घाँस सास हालिदियो भने मुखमुखै लाउँछ बा। के भयो के भयो यसले आजभोलि? आजकलको आइमाईहरूले केही भन्नु हुँदैन विष्णु सर, झरक झरक झर्किन्छ। महिलाको अधिकार बढी भएर हो कि न के हो के हो?
होइन हौ लक्कीजी, के भन्नु अब नेपालको कानुन दैव जानुन्, अहिले महिलाको अधिकार बढी छ नै।
त्यही त विष्णु सर, अहिले मेरो बुढीलाई केही भन्नु हुँदैन, झनक झनक रिसाउँछ। के भएको खोइ कुनि, जति सम्झाए पनि हुँदैन। त्यहाँ बसेर गफसप गरेर विष्णु सर तपाईँ आउनु, च्यासे खाएर जाउनुहोस्।
ल ल ल, आउनुहोस् तल।
ए यहाँ बस्ने कुरो पनि छैन, म बस्ने कुरा लिएर आउँछु है विष्णु सर। ओ बुढी, त्यो दुईवटा मुढो लिएर त्यो विष्णु सर आउनु भएको रहेछ।
पक्नु है त।
ल त्यहाँ च्यासे बनाउँदै गर, त्यहाँ विष्णु सर पनि आउनु भएको छ, त्यहाँ हामी यहाँ बाहिर हामी बाहिर बस्दै गर्छु। ल विष्णु सर बसौँ। अब के छ नयाँ नौलो कुराहरू सुनाउनुहोस्।
मेरो त एकदम ठिकठाक छ, तपाईँको भन्नुहोस् सर के छ?
खै यस्तै हो विष्णु सर, के गर्नु अब घरमा यस्तै हो, कहिले ठाडा ठुडो हुन्छ। अलिकति केही भने कि झर्की फर्की गर्छ भने के भएको खोइ आजकलको आइमाईहरूलाई।
होइन लक्कीजी, यसको झगडा त जसको नि हुन्छ, सबैको ठक्क ठुक्क त परि नै हुन्छ, मेरो पनि बेला बेलामा हुन्छ, सबैको हुन्छ लक्कीजी।
ए साँच्ची अस्ति जग्गा लिने भन्दै थियो तपाईँले, के भयो विष्णु सर?
जग्गा त अब हामीले बयाना सैना सब भइसकेको छ।
हजुर
अब बयाना सैना गरेर हामीले अब पासपत्र गर्नु बाँकी छ हाम्रो।
हजुर।
जग्गा चाहिँ नि राम्रो, एकदम राम्रो परेको छ, राम्रो नि छ जग्गा, मलाई पनि चित्त बुझेको जग्गा हो, एकदम राम्रो छ। अब 4-5 दिनमा हाम्रो पास हुन्छ। अब
ए कति आना जति लिनुभयो तपाईँले?
त्यो 6 आना, 6 आनाको जग्गा हो, ठ्याक्कै 6 आना लियो, 6 आना लियो।
हजुर।
अब हामीले बयाना सब भइसकेको छ हाम्रो, अब पास हुन मात्र बाँकी हो। पास हाम्रो 2-4 दिनमा हुन्छ नै।
ए, ठिकै छ नि त, जग्गा लिए त राम्रो कुरो हो नि एकदम विष्णु सर।
अहिले अलिकति सस्तो बेला लिइहाल्यो, अब भोलि भने फेरि त्यो बढ्न पनि सक्छ। अब अहिले सस्तो बेलामा मैले आनाको 35 लिएँ, ठ्याक्कै 6 आना लिएँ।
हजुर
अब सकेसम्म त्यहाँ घर बनाउँछु, नभए बेच्छु म त्यसलाई, फेरि त्यहाँबाट बेचेर अर्को ठाउँ लिनु पर्ला।
ठिक छ, ठिक छ विष्णु, एकदम ठिक छ। जग्गामा तपाईँको घाटा कहिल्यै हुँदैन, बरु नाफा हुन्छ, घाटा पनि कहिल्यै हुँदैन। तपाईँ सही ठाउँमा चाहिँ लगानी गर्नुभयो तपाईँले।
जग्गा चाहिँ लिइहाल्यो, त्यो जग्गामा चाहिँ घर सर बनाउनु पर्ला। हेर्नु लकेजी, अब उसमा गएर वडामा गएर कागज सागज गराएर घर सर बनाइहाल्नु पर्ने भयो।
हजुर ठिकै छ त, तपाईँ जग्गा पनि सही ठाउँमा लिनुभएको रहेछ नि त। काठमाडौँ भ्याली ओल देख्दो रहेछ तपाईँको त्यो जग्गा फेरि त्यहाँ।
चिया लिनु।
ल चिया विष्णु सर, चिया लिउँ। हस् ल ल लिउँ विष्णु सर।
ल ल है त,
हस्। अनि अरू के छ नयाँ नौलो भन्नु विष्णु सर?
एकदम ठिकठाक छ मेरो त। अब तपाईँको के छ?
के हो न विष्णु सर, यहाँ घरतिर आमा बसिरहेपछि सबै ल्याङल्याङ र ल्याङल्याङ हुन्छ। त्यो अब अलिकति के सम्झाउन थाल्यो भने बुढी किची चिची गर्छ, कहिलेकाहीँ ठक्क ठुकठुक परिन्छ घरमा, त्यही मात्रै नराम्रो विष्णु सर।
अहिले कतै काम छैन?
अहिले खासै छैन मेरो नि, अहिले घरतिरै बसिरहेको छु। के काम गर्नु विष्णु सर, खै सबै यस्तै छ, कमाइ समाइ केही छैन कहीँ।
अहिले त मगी पनि यस्तो छ, घरमा बसेर भएन, यसो काममा पनि जानुपर्ने भयो कि घर बसेर खालि करप्सन झगडा मात्र हुन्छ।
अब जानु पर्ला विष्णु सर, अब यही घरमा बस्यो भने किची हुन्छ जहिले नि, अब ठक्का ठुक्रो परिरहन्छ, अब यो गर त्यो गर भन्दा भन्दै यहाँ खत्तम भइसक्यो विष्णु सर। अब
लगी त्यसो भए काम गर्ने हो त, म एक ठाउँमा मलाई मान्छे लियो भनिरहेछ, त्यहाँ जाने हो त, कुरो गरौँ म
हजुर खोइ कस्तो जागिर फेरि विष्णु सर, फेरि कहिले गएको छैन, घरमा किन बसिरहे के चिज मात्रै हुन्छ भनेर गरौँ कि भनेर चाहिँ मैले तपाईँलाई सोधे हो।
जाउँ त्यो ठाउँ हेरौँ, तपाईँलाई काम चित्त बुझ्यो भने गर्नु होला, नभए नगरे पनि हुन्छ नि, ठाउँ त हेरौँ।
हुन्छ नि त, कहिले फुर्सद हुन्छ जाउँ त एक दिन यसो हेरौँ बुझौँ।
ल ठिक छ, म त्यहाँ गएर कुरा गर्छु।
अब भयो भने जागिर एउटा चाहिँ खानै पर्ला जस्तो विष्णु सर, खै घरमा बसी यस्तै।
ल कि सर, अब म पनि त्यसो चिया खाउँ भनेर बाहिर निक्लिएको थिएँ, यहाँ तपाईँहरूको झगडाको त्यसो हल्ला सुनेर छिरिहालेँ।
हजुर
अब तपाईँले मिठो चिया खुवाउनु भयो, अब चिया पनि खाइयो। ल लाग्छु है त म त।
ए हस् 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 आउँदा
अब त्यो जागिर खाने भने म त्यहाँ कुरा गर्छु, अनि म तपाईँलाई फोन गर्छु नि त।
हस् हस् हुन्छ हुन्छ विष्णु सर, हस् हस् ल हस् आउँदै गर्नुहोस् न है।
हुन्छ ल, हस् लग्जी, म लागेँ त। हस् हस् हस्।
जहिले मलाई कराएको छन्, जहिले कराएको छन्, कहाँ जानु र, यतिखेर भइसक्यो। बारीमा जान्छु र पराल ल्याएर हालिदिन्छु। कति कराएर मर्दो रहेछ यो मलाई हत्ते, कति कराउँदो रह्यो गाई गोरु पनि। पखमा बराल ल्याएर हालिदिन्छु, त्यहीँ तलतिर जान्छु, अलिकति ल्याउँछु हालिदिन्छु, अनि म पनि बस्छु। कहाँनिर गएर ल्याउनु हो? हेरिराख है, हेरिराख, मलाई नै हेरिराख गाई गोरु त पनि। मै त देखाछस्, एउटा महाराजा जस्तो कराएर बस्नु जानेछ, अर्को कराएको छ कराएको छ, जति गरे पनि हुँदैन। यही लगेर हालिदिन्छु आज। बाटो पनि कति अप्ठ्यारो हो नि, यसो हेरेर बनाइदिँदैन। खेतबारी दा आफै, घरको काम हेर आफै। अझै लगेर हालिदिनु पर्यो। कराएर मर्न आँटेको, बुढो अगतिलो परेपछि यस्तै हो। तोरी पनि लगेर पेलाए त होला नि, के गरेको नि। अलि बारे खान्छ, घाँस पनि के पाउनु अहिलेको बेला, केही छैन। भैया धेरै सक्दिनँ म पनि, यता हेर आफै उता हेर आफै, घरको धन्दा अब जानुपर्छ, ठिक्क बसिरह हुन्छ। जहिले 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 मलाई हत्ते।
कुनै दिन छैन सुख पाएको भने। यति भएपछि त अगाउला नि। छैन, हरियो घाँसपात खानु मन लाग्यो होला। मान्छेसँग रिस उठे पनि के गर्नु, गाईगोरु मैले पाले हो। गरौँ भइसक्यो क्या। आइया मऱ्यो। नकरा ए नकरा, ल्याइपुर्याएँ घाँस। आइया नि मरे। उफ, आइया लाती पख। अब अहिले लाउनु पर्ला। के गर्नु, हर्रे परेर खान्थ्यो होला नि। छैन बाबा, यो घरको रिसाले तिमीहरूलाई बोकिराख्नु नि सक्दिनँ, घरको मान्छे त्यही खालको छ। ल खाऊ, ल खा है। पानी दियो दिएन तेरो धनीले? हगेर हेर गुट्टीले। ए बुढो,
के भनेको?
गाईलाई पानी दिएन?
ए पानी दिएको छैन नि, म लिएर आउँछु।
गाह्रो छ, अचम्मैको मान्छे हो। यता लिएर आउनु, यता दिनु, त्यता अप्ठ्यारो हुन्छ। यतिसम्म पानी दिनु पर्दैन भने यता आउनु।
ल ल यो बटुली त।
हेर यतिसम्म भोकै।
ल खा ल खा, कति कराएको।
खाऊ खाऊ। के गरिबस्नुभयो घरमा पानी नदिएर?
के गरी बस्नु त, तिमी घाँस ल्याउला, पहिला घाँस दिउँला भनेर पानी लिएर आउला भनेर
हेर तिर खाएर खाऊ खाऊ। तपाईँ तोलेर जानु।
खै यसले पानी नि खाएन।
बेला न कुबेला भइसक्यो अनि बिचरा हेर।
घाँस ढिलो भएर करा होला।
तपाईँले त मलाई मात्रै हो क्या कराउन जाने, बसेको देख्ने। खाऊ खाऊ, तेरो धनी त्यस्तै छ, के गर्नु त, मेरो चाहिँ जिन्दगी यत्तिकै जाने हो। आमा कता हुनुहुन्छ?
अब खोइ त्यतै होला।
लु हिँड्नु भित्र। थाके हो म त आज। तपाईँ त एउटा काम अवश्य उ गर्दैन हौ, गर्नु भने सघाउँदैन हौ।
मेरो काम होइन नि त यो त, केटी मान्छे काम हो नि त।
छोरा र छोरीको बराबरी हो काम, के को तेरो र मेरो हो त।
एक दुई दिन बाहिर बसौँ भनेको हप्तै दिन बित्यो। माघे संक्रान्ति पनि बाहिरै मनाइयो। हेर हेर, अस्ति मकै खोसेर गएको थिएँ, घरको हालत पनि यस्तो भएछ। राम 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 राम, हेरी साध्य पो भएन त है। उफ, के गर्नु, एक्लो मान्छे, एक्लो मान्छे भएपछि बर्बादै भयो। उफ, कोस्टाको हालत पनि यस्तो भएछ। यो चाहिँ बस अस्ति त माथि नै राखेको थिएँ है, केले झारेछ यस्तो? हिँड्ने पनि एक हप्ता भइसक्यो घर छोडेर हिँडेको। छरपिटो नै भएछ।
लडन र बडन छ राम्रै। अस्ति तलबाट ल्याइरहेको थिएँ, अनि पछि खडेरी लाग्छ फेरि। घाँसको महत्त्व धेरै छ, के गर्नु। बस बाँधेर राख्नुपर्ने रहेछ, त्यत्तिकै भयो। मकै पनि जम्मै घुन लागेछ कि। झार जम्मै झारै झार भएछ, के गर्नु। हप्ता दिन बाहिर के गएको थिएँ। बस कार्पेट पनि कत्रो नै भइसक्यो। अहिलेलाई यतै बस। कति नै भए जस्तो के लडन बडन राम्रै। कस्तरी पेट काटो त, कस्तरी पेट काटो त। हिजो मासु सासु पनि खाइयो, तरुल सरुल पनि खाइयो, काचा कुचुकले गर्दा के। ओहो, टोइलेट पो जानु पर्यो। कस्तो पेट काटो त। राम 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 राम। ओहो हो हो, राम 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 राम, उम्किन आँटो। मारे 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 मारे, त्यो पेट पोलेको। अरे अरे, राम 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 राम। मैले आमा अरे लु लु, फेरि पो त। मरे मरे मरे। लु फेरि च्यापो। मरे। मरे मरे, मरिसकेँ म। उफ, पेट पनि सन्चो छैन भन्ने पो भयो त हौ, के भएको यस्तो। के साह्रो पेट
यत्रो काम भएन। अब यत्रो काम भन्दा नि काकालाई केही गर्न सकिएन।
खाएको त खास हिँड्नेदेखि खाएको
काकालाई एउटा कुरा चाहिँ गिफ्ट गर्नुपर्ने छ, टुक्क नभनिकन
काटेर।
ओहो काका, अनुहार त न्याउरो रहेछ त, के हो सन्चो भएन कि क्या हो तपाईँलाई?
सन्चो भएन केटो, अस्ति माघ सङ्क्रान्तिमा काचा कुचुको जाति खाइयो, गडबड भएर दुई तिनचोटि टोयलेट लगातारै गएँ नि, भन्नै मर्ने पेट काटेर यहाँ उल्का भएर यतै आएर बस न।
अब भइहाल्छ नि काका। आत्था त्यही काका, अब तपाईँ पनि अब सबैको घरमा खाना बोलायो भने सबैजना घरै घरै खानुभयो, अब सन्चो भएन। अब टोयलेट झार्दा अनि स्वास्थ्य चौकी जानु पर्दैन काका? स्वास्थ्य चौकी पनि जानु भएको छैन होला। अब आज घर आएको कि के हो काका?
खासै ठुलो कुरा होइन, सामान्य पेट लागेको हो, काचाकुचु खाइयो अस्ति, ठिक भइहाल्छ नि, के छ र। अनि गाह्रो चाहिँ भइरहेछ। यसो दबाई मुलो भनेको त्यस्तै हो, झाडा बान्तालाई पानी खाँदा भइहाल्छ, केही छैन, ठिक हुन्छ, अब टेन्सन मान्नु पर्दैन। खासै त्यति गाह्रो भएको छैन मलाई।
अब खास चाहिँ म काकालाई एउटा सरप्राइज दिउँ भनेर आएको काका। अब माघे सङ्क्रान्ति सकिए पनि गयो, अब अस्ति त्यति कामसाम पनि गरेको थियो काका, यसो काता कुत्रो गरिदिएको थियो। अब काकालाई सरप्राइज दिउँ भनेर काका नै बिरामी हुँदो रहेछ। काकालाई नदिउँ कि क्या हो? हेर बुढा ल, मैले तिमीलाई एउटा मोबाइल ल्याइदिएको छु फिल्म सिल्म हेर्नलाई, बुढो मान्छे। अस्ति अब काम बन्यो नि त मेरो, त्यही काम बनेको उपलक्ष्यमा ल्याइदिएको काका। यो मोबाइल ठिक छ कि तपाईँलाई हुन्छ हुँदैन?
मलाई त यो चाहिरहेको थियो नि भतिज, चलाउन पो जान्छु जान्दिनँ। ओहो कति राम्रो गतिलो रहेछ त नि, अनि महँगो पऱ्यो होला है, हामी जस्तोले त किन्न के सकिन्थ्यो यस्तो यत्रो ठुलो मोबाइल। आम्मामामामामा, जे भयो नि भतिजले खेलोमेलो गरेर काकालाई गरो है गरो। अस्ति के भनिरहेको थियो यसो ल है भयो काकालाई पनि विचार गर भनेर। आम्मामामामामामा, जे भए पनि छोरा नाति भनेका छोरा नाति नै हुँदो रहेछन्। आम्मामामामा, ल बधाई छ मेरो भतिजलाई, बधाई छ। काले मोरा र कति पऱ्यो यसलाई नि, थुप्रो पऱ्यो होला। कति माया गर्छस् नि काकालाई, मैले पो केही दिन सक्दिनँ तिमीहरूलाई। हेर छोरा नाति बढेर यत्रो यत्रो मोबाइल, राम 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 राम। के गर्नु, आफ्नै छोरो नभए पनि तँलाई मैले आफ्नै छोरो मानेको छु मेरो काले। हेर काका भनेर यत्रो मोबाइल कति पऱ्यो, पैसा तँलाई तँसँग छ छैन, आफूसँग नभई नभई पनि काका हेर्छन्, फिल्म हेर्न कति मन लाग्थ्यो नि मलाई। हेर त अब त मजाले फिल्म हेर्ने रातभरि।
फिल्म मात्रै हो त काका, यो फिल्म त आउँछ जान्छ, यो सिरियल पनि हेर्नु पर्यो क्या काका, सिरियल पनि हेर्ने गर्ने बानी बसाल्नु पर्यो।
के थाहा मलाई सिरियल, अस्ति हेर्न चाहिँ हेरे हो, फिल्मै जस्तो लाग्यो।
कहाँ सिरियल फिल्म जस्तो हुन्छ त काका? त्यो त जिन्दगी तपाईँको जीवनमा हाम्रो जीवनमा मेल खाने खालको जस्तो सिरियल हुन्छ क्या काका। अनि त्यसलाई भन्छन् सिरियल भन्छन्। फिल्म त एउटा कहानी हो क्या काका, वास्तविक जीवनमा मेल खाने भनेको सिरियलबाट हो काका।
अनि कस्तो हुन्छ त त्यो?
ल अहिलेसम्म काकाले हेरेकै छैनौ भनेपछि
थाहा छैन मलाई,
बिताएछन् बुढाले।
हेर्न चाहिँ हेरे हो अस्ति, फिल्म जस्तै थियो।
फिल्म जस्तो होइन काका, अनि यो बजारमा थुप्रै सिरियलहरू आएको छन् होइन, त्यो अरू त के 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 भन्छ त्यति मलाई धेरै नाम चाहिँ थाहा छैन काका, त्यति याद छैन। एउटा चाहिँ मलाई थाहा छ है काका,
कुन चाहिँ?
बैगुनी भन्ने नयाँ एउटा सिरियल आएको रहेछ काका बजारमा, अब त्यो पनि हेर्नु पर्यो काका क्या हामीले,
हो र?
होइन त?
कहिलेदेखि आएको रहेछ, चलेको रहेछ यो?
भर्खर भर्खर नयाँ आएको हेर काका, तर यो सिरियल चाहिँ तपाईँको जिन्दगीमा ठ्याक्कै मेल खान्छ नि काका।
हो र?
ल तपाईँको जिन्दगीमा मेल खाने ठ्याक्कै छ काका, हेर्नुहोस् होइन। अब यसमा चाहिँ हेर्नको लागि चाहिँ डाटा अथवा वाइफाई चाहिन्छ काका। त्यो मैले यहाँ तपाईँलाई सिम किनेर महिना दिनको प्याकेज ल्याएको, प्याक हालिदिएको छ, प्याकेज ल्याइदिएको छ।
अनि त्यो चाहिँ कसरी बनाउने हो?
अब यसमा सर्च गरेर बैगुनी भनेर सर्च गरेर हेर्नु काका, यो तपाईँको लागि गिफ्ट भनेर ल्याइदिएको है मैले।
अनि प्याकेज हालेको चाहिँ देखिँदैन यहाँ, कसरी हो?
उसले यसरी तान्ने, यहाँ 4G देखा हो, यहाँ जाने नि, यहाँ युट्युबमा गएर चाहिँ बैगुनी भनेर सर्च गरेर हेर्ने,
ए हप्तै पछि आउँछ त्यो?
हप्तै पछि आउँछ क्या काका। म त अचेल हेर्न थालेको छु त्यो बैगुनी
ए अनि के राम्रो छ?
भन्दैछु काका, त तपाईँको जिन्दगीमा मेल खान्छ भनेको। यहाँ हेर्नु बैगुनी भनेर सर्च गर्दै।
ए ल हुन्छ, त्यसो भए म पनि हेर्छु हप्तै पछिदेखि। ए केटा, तैँले मोबाइल त ल्याइदिइस्, तँलाई एउटा कुरा सोध्नु पऱ्यो, यहाँबाट त्यो मनमायालाई फोन लाउनु मिल्छ कि मिल्दैन? मसँग त नम्बर सम्बर पनि छैन।
फोन लाउन मिल्छ नि काका, फोन लाउन नमिल्ने भए तपाईँलाई म फोन लगाउने मोबाइल ल्याइदिन्छु, मनमाया बोल्ने हो र काका। भरे फेरि बोल्दैन काका, नम्बर चाहिँ मसँग छ, फोन लगाइदिउँ म काका, फोन लगाइदिन्छु, कुरा गर्ने हो है म फोन लगाइदिन्छु ल काका। खोइ मोबाइल ल्याउनु त, मनमाया होइन त, खै त नम्बर। फोन यहाँ फोन जाँदैछ,
लाग्छ त फोन?
लाग्छ क्या लाग्छ, चिन्ता नगर्न काका है।
लाग्यो त केटा, लाग्यो त। हेलो,
हजुर, को बोल्नुभयो?
म वीरमान, मनमाया बोलेको होइन?
हजुर।
मनमाया बोलेको होइन?
हो।
म वीरमान हो क्या, वीरमान। मोबाइल आज भर्खरै ल्याएको नि, भतिजले ल्याइदिएको।
आमा, अनि मलाई फोन गरिहाल्नु भएको?
अनि कहाँ हो, कहाँ छौ?
हजुर, म पारीतिर छु।
हो र?
हजुर।
आऊ न त नि।
कहाँ हुनुहुन्छ हजुर?
म घरमै छु यहाँ, भतिजले मोबाइल ल्याइदिएछ अनि त्यही भएर क्या।
आमा, मलाई त कम खुसी लागेन, हजुरले नै मोबाइल बोक्न थाल्नु भएछ।
अब त हामी बोल्न पाइने भइयो नि। आऊ न आऊ।
कसले दिएको यो नम्बर चाहिँ?
नम्बर मोबाइलमा मैले मोबाइलबाट ल्याएको।
ए लौ, हजुर पनि अब त मोबाइल बोक्न थाल्नु भएछ।
आऊ न आऊ, यहाँ मोबाइल ल्याएछ।
हुन्छ नि, आउँछु नि, आउँछु।
ल छिटो आऊ ल।
हुन्छ।
अनि सम्धि घरमा छ छैन?
छैनन् नि, मसँग बिहान झगडा गरेर हिँडेको, कहाँ हिँड्नुभयो थाहा छैन।
हो र?
हजुर।
ल आऊ न त आऊ अनि।
ए हुन्छ।
ल छिटो आऊ ल।
हस्।
ल राखिदिएँ मैले।
हुन्छ, बाई।
बाई।
यसरी काट्ने हो काका त्यो।
ए रातोमा? ए त्यहाँ पो हो।
होइन त, यसरी हो। ल काका राख, अब फोन आउन आउँछ नि, यहाँ यसरी थिच्ने अनि तट्ट।
ल म आज धेरै खुसी छु भतिज, मनमायासँग पनि धेरै पछाडि बोल्न पाइयो यही मोबाइलबाट। आहा, आज चाहिँ धेरै खुसी छु म। मनमाया पनि आउने भनेको चाहिँ।
हो आउँछ। सुन्नु न काका, मनमाया त आउने भन्ने कुरो सुन्नु थाहा पाइयो। बसौँ कि जाउँ?
यसबाट त ऐना पनि हेर्न मिल्दो रहेछ त भतिज।
ए काका यहाँ सुन न, धेरै नफुर्कन बुढा, मनमाया आउनु लागेको छ कि म पसौँ कि जाउँ भनेको क्या काका।
अब तेरै खुसी नि, के गर्छस्, मैले के भन्नु त।
होइन काका, मेरो खुसी हुँदैन, काकाकै खुसी हो मलाई चाहिँ। हेर काका।
अब बस्ने हामी बस, अब के भन्नु होइन।
होइन काका, हल्ला बल्ल हुँदैन काका, तपाईँहरू गफ गर्नु, म चाहिँ गएको काका।
ल ल ल ल ल ल ल ल ल।
ल काका राम्रोसँग चलाऊ, म चाहिँ गएँ है। ल काका ल ल ल। बुढालाई मोबाइल दिइदिइहाल्यो, ल लाग्यो घरतिरै।
अबे म जस्तै मान्छे निक्लेछ त यहाँ। भतिजो पनि गइहाल्यो, रातोमा थिच्नु भन्थ्यो, थिचिँदैन त। भगवान्, अब के भयो त यो? अब खुट्टा पनि आएछ त। भतिजो पनि कहाँ पुग्यो? यसो गर्दा उठ्छ कि? ए लु बर्बाद भयो, बिग्रियो फोन थुक्क र। अब के गर्नु, यो कसरी हुन्छ यो? आबै आबै, तोरीबारी जम्मै देख्यो त। के भयो के भयो, थुक्क र मोबाइल बिग्रिगयो नि।
लु बर्बाद भयो, लु बर्बाद भयो, मोबाइल छेडेर भुइँ देखियो। ए भतिज कहाँ पुग्यो? ए भतिज मेरो मोबाइलले भुइँ छेडो। ए भतिज मोबाइलले छेडेर के भएको यो, के भएको यो? हे भगवान, के चाहिँ भयो त यो अब? हे भगवान,
के भयो बिरु?
यहाँ हेर न, मेरो मोबाइल चाहिँ भुइँ छेडो, भुइँ देखिरहेछ। के अब के भएको यो?
कसले भन्यो भुइँ छोडो भनेर चाहिँ?
यहाँ हेर न, यहाँ यस्तो भएको छ कि के भएको यो?
हे भगवान, ल्याइदिने मान्छेले सिकाइदिएनन्।
फोन आएको, रातोमा काट्नुपर्छ भन्ने त के भएको यो?
मोबाइल उल्टो बोके मूर्ख, यस्तो गरेर लिने हो, अनि त्यसपछि यसलाई यसरी काटिदियो हो, भयो।
भयो त अहिले। अनि
त्यसै हत्तालिन्छ हो।
त्यही त भतिजीले अघि ल्याइदिएको थियो।
कति राम्रो मोबाइल किन्दैछ नि,
राम्रो रहेछ नि,
खुसी छौ?
खुसी छु।
चलाउँदा यस्तो गरेर चलाउने हो कि? कस्तो बुद्धु के तिमी फेरि।
भर्खर ल्याइदिएको, खुरुरु कुद्दो रहेछ नि यो। अनि
ए बुद्धु खुरुरु होइन के? अहिले कसको फोन आएको थियो खोइ? यसरी हेर्ने हो फोन आयो भने होइन? अनि हेर्नु त, हे भगवान्, तपाईँ यति साह्रो सोझो पनि नहुनु के।
नयाँ फोन क्या, नयाँ ल्याएको रहेछ। अनि
ए
के छ त खबर?
ठिकै छ, म त तपाईँले झट्टै बोलाउनु भयो, बारीमा बसिरहेको थिएँ।
हो र, त्यही त।
अब त जे होस् हामी दुईजना नि बोल्न मिल्ने भयो नि,
अनि म त एक्लो मान्छे, यसो चिया सिया खाऊँ भने पनि छैन,
पर्दैन, भेट भयो त्यही नै खुसी लाग्यो। के हो अनि घर त नि फोहोर छ,
नआएर बाहिर बसेको थुप्रै दिन भयो।
खै घर पनि सफा गरे जस्तो छैन।
अब
लौ खोइ त अन्य ओछ्याउने।
आफू त एक्लो मान्छे, के गर्नु अब, बाहिरतिर बसे पनि थुप्रै भयो। अब आफू घर बसिरहिँदैन,
लौ हेर यो घरको लाथालिङ्ग,
त्यही भएर अब अस्ति भिजेछ क्या ओढ्ने ओछ्याउने, बाहिर सुकाएको छु। अब सधैँ आफू निरन्तर घर बस्ने भए पो अब हुन्छ।
यो पाराले हुँदैन है बिरमा, आफ्नै घरमा पकाउने आफैले खाने गर्नुपर्छ। यस्तो चिसोमा के गरी सुत्नुहुन्छ भन्नु त? सुत्नको लागि ठाउँ त चाहियो नि, तातो लुगा चाहियो, एउटा खाट ल्याएर हाल्नु, यस्तो तरिकाले हुँदैन नि।
ढोका त खुल्लै छ त, काका कता जानुभएछ त? बिरमान काका,
ए प्रीति नानी, म त भित्र सरसफाइ गर्दै थिएँ।
किन आत्तिनु भएको काका? हजुर त आत्तिँदै निस्किनु भएको छ त अनि।
म भित्र सरसफाइ गर्दैछु, अलिक सकिएको छैन है।
ए ल ल काका हुन्छ।
भनौँ प्रीति आएछ नि त्यो,
अब के गर्ने?
तिमी एकछिन बस्दै गर, म त्यसलाई एकछिन गफसफ गरेर पठाइदिउँ। एकछिन बस्दै गर न, म त्यो कुरो मिलाएर आउँछु, छिटो पठाइदिन आउँछु ल। के कति कामले आएको थियो प्रीति? म पनि भित्र काम गर्दै थिएँ, अलिअलि काम थियो।
काका लट्टे हराएको पनि यतिका दिन भइसक्यो, घर फर्केर आएकै छैन। अनि हजुरसँग त्यही सल्लाह गर्नु भनेर आएको थियो।
अब कहाँ चाहिँ गयो होला र, आइहाल्छ नि, गाउँतिर कतै घुम्न साथीहरूसँग गयो होला,
फेरि छिटो गए पनि
आउँछ छिटै, टेन्सन मान्नु पर्दैन।
होइन काका, यत्रो दिन भइसक्यो हराएको पनि, तर मलाई डर डर पनि लागेको छ कतै के हुने हो कि भनेर, त्यही भएर हजुरसँग सल्लाह गर्नु भन्दा आएको काका।
छोरा मान्छे हो, चिन्ता नगर प्रीति, कतै गयो होला, गाउँतिर साथीभाइसँग घुमफिर गर्नको लागि गयो होला, आउँछ, कहाँ जान्छ र आफ्नो घरमा नआएर, दिदी एक्लै छ, ऊ कहीँ जाँदैन क्या, अब आइहाल्छ।
हुन त हो नि काका, यत्रो दिन भइसक्यो हराएको, त्यही भएर मात्रै भनेको।
प्रीति नानी टेन्सन मान्नु पर्दैन, अब कहाँ चाहिँ गयो होला र, एक दिनमा आइहाल्छ। त्यस्तो कुनै चिन्ता सिन्ता केही पनि नमान। मेरो पनि हल्का फल्का काम छ, सन्चो पनि छैन, सरसफाइ गर्दै थिएँ म पनि।
ए ल ल काका।
ल ल प्रीति, म पनि सरसफाइ गर्न गएँ।
हुन्छ काका।
मम्मी प्रीतिलाई पठाइदिनु, भाइ खोज्न भन्न आएर छ, बल्ल बल्ल पठाएँ।
बुढोले थाहा पायो भने मार्छ,
राम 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 राम, तिमी टेन्सन नगर न,
डर लागिरहेछ
म छु नि त, ठुलो फालबाट बाँच्यो। हेत्तेरिका,
मलाई त, कस्तो डर लागिरहेको थियो,
डर मान्नु पर्दैन, म छु नि त, किन डराएर खाए त? पठाएँ क्या, कसले थाहा पाउँछ भनेको पाउँदैन क्या थाहा,
थाहा पायो भने त मार्छ नि त। धन्न ढुक्क भयो।
बल्ल बल्ल पठाएँ।
राजको फोन रहेछ त।
हेलो भतिज, हजुर हजुर, आउनुभयो? हजुर। ए कति डिस्टर्ब गरेको छु, आफ्नो सकेको पनि खै म त घरि एउटा आउँछ घरि अर्कोले फोन गर्छ, हेट के गर्ने होला त? यो हुँदा पनि सन्चो हुँदो रहेछ, नहुँदा पनि सन्चो हुँदो रहेछ। यो के गर्ने खै, के आएको
छोडिदिनु, नउठाउनु, यता काटिदिनु, यो रातोमा हान्दा काटेको हुन्छ यता।
यसरी?
हजुर हुन्छ, अब म पनि जान्छु।
जाने
लास्टै डर लाग्यो।
एकछिन बसौँ न,
होइन, फेरि फेरि भेटौँला नि।
फेरि मौका मिल्छ मिल्दैन,
अब त मोबाइल छ, फोन गर्नु, म पनि टाइम मिले अनुसार फोन गर्छु नि। कस्तो डर लागिरहेछ, ढुकढुक भइरहेछ,
नडराउनु, म छु त।
यत्रो बेर हरायो कहाँ गयो भन्यो भने के भन्नु।
बल्ल बल्ल भेटेको यत्रो समयपछि कति गफ गरौँला भन्ने थियो, घरि एउटा आउँछ घरि अर्को आउँछ घरि अर्कोले फोन गर्छ, मनका कुराहरू केही गर्नै पाइएन।
फेरि फेरि गरौँला नि।
जाने र
जान्छु, गएको ल,
भन्नु।
नछोड्नु न, म जान्छु।
मलाई नै पर्दो रहेछ यस्तो चाहिँ, जसले पनि मलाई नै डिस्टर्ब गर्नुपर्ने, जसले पनि मलाई नै डिस्टर्ब गर्नुपर्ने। फोन होइन बाहिर लगेर सुन्यो भने बदलो बर्बाद भइगयो नि। यस्तो मिलिसकेको चान्स पनि दिउँ म हेर्दैन त हो। जताबाट पनि मलाई मात्रै चाहिँ किन यस्तो हुन्छ? ढोकामा थिएन अलि अप्ठ्यारो अप्ठ्यारो होला जस्तो छ।
लट्टे हराएको पनि यतिका दिन भइसक्यो, घर पनि फर्केर आउँदैन। बिरमान काकालाई भन्यो भने बिरमान काका आत्तिएर हस्याङ र फस्याङ गरेर भरे भोलि भनेर भन्छ, कहिले खोज्ने प्लानै गरिदिँदैन भनेको।
दिमाग खराब भएर हिँडिरहेको छु म नि। के गर्ने हो के गर्ने हो। मेरो जिन्दगी पनि यसरी नै टोलाएरै बित्ने भयो क्या र। एकतिर भाइको टेन्सन, अर्कोतिर बाबा मम्मी छैन, यस्तै हुने रहेछ। यो बाख्रालाई पनि जति घाँस हाले पनि कराएको कराएको गर्छ यो गोटी पनि। ला घाँस खा तिमीहरूको आमा छोरा पनि। लौ लट्टे हराएको पनि यत्तिका दिन भइसक्यो। भात पकाएर खाऊ भने खानु मनै लाग्दैन आफूलाई एक्लै। के गर्ने हो भनेको। आए घर फेरि यस्तै छ सुन्ने। के चाहिँ गर्नु म एउटाले? भाइको हालत त्यस्तो छ, अनि दिदी पनि यस्तै भएर टोलाएर हिँड्दैछु। कस्तो झ्याउ लाग्छ यो बच्चाहरू कराउँदा पनि। आफूलाई एकतिर भाइ हराएर टेन्सन छ, अर्कोतिर तिनीहरू कराउँदै खेल्दै कराउँदै खेल्दै गर्छ, दिमाग खराब बनाउँछ यार। के चाहिँ गर्नु त म एउटालाई चाहिँ? फर्केर घर आउँछ होला भनेर यत्रो बाटो हेरिसक्यो, अझसम्म घरै आइपुग्दैन। कहाँ चाहिँ गयो होला त त्यो चाहिँ? कमसेकम आउनु त पर्छ नि।
बच्चाहरूले कति मजाले फुटबल खेलिरहन्। के गर्दैछन् प्रीतिले? धेरै भयो यता नआएको पनि।
लट्टे पनि घर आउँदैन, घर पनि यस्तो फोहोर छ। के चाहिँ गर्ने होला हौ म एउटाले चाहिँ? त्यो हुँदा त जे भए पनि मलाई साथी त हुन्थ्यो नि। लट्टे पनि घर आउँदैन, घर पनि यस्तो फोहोर छ।
भाइ पनि छन् कि छैन?
के चाहिँ गर्ने होला हौ मैले चाहिँ?
प्रीति
हजुर काकी।
के गर्दैछौ हौ?
काकी म त यसो घरहरू सफा गरेर यत्तिकै बसिरहेको छु।
लट्टे आयो त? केही खबर आयो आएन लट्टेको?
आएको छैन नि काकी, लट्टे हराएको त यत्रो दिन भइसक्यो, किन हो फर्केर घरै आएको छैन नि?
कहाँ गयो त नि? यसो निधि खुदी गर्नु पर्थ्यो, गाउँतिरका ठुला ठाला मान्छेहरूलाई भन्नुपर्छ नि त प्रीति। बा मैले ठुलै गल्ती गरेँ भनेर डाँडै काटेर गएँ कि फटा पनि कति दुःख दिन सकेको त्यसले दिन पनि। तरिका हुन्छ नि, तिमी पिर नगर, खोज्नुपर्छ, गाउँतिर गएर भन।
हो नि काकी, मैले है गएर बिरमान काकालाई भनेको, अनि छोरा मान्छे हो घर फर्केर आइहाल्छ नि, कहाँ चाहिँ जान्छ नि भनेर भन्नुभएको छ।
भनेपछि त्यसले माघे सङ्क्रान्तिमा नि घर फर्किनुपर्छ भनेर सोचेन होइन त? दिदी एक्लै छ भनेर सोचेन होइन? होइन, कस्तो चाहिँ मूर्ख बच्चा जन्म्यो जन्मिन पनि। त्यत्रो बच्चालाई रिस चाहिँ कहाँबाट आउँछ हौ? हे भगवान्, अचम्मकै केटा जन्मियो जन्मिन पनि। उफ।
आउनु न काकी, माथि आएर गफ गरौँ हामी, आउनु माथि,
ए ल ल हुन्छ नानी, म आउँछु नि त माथि नै। बाटो पनि यस्तो छ, लट्टे मरा भएको भए अलि सजिलो हुन्थ्यो।
आउनु काकी।
लट्टे मरा हिँडेपछि त घरै सुनसान पो रहेछ नि नानी।
म एक्लै
मरा सुत्ने ठाउँ के गर्नु, कहाँ गयो कहाँ गयो।
जाउँ काकी, भित्र आउनु।
हुन्छ नानी हुन्छ। कोठा त चिटिक्क छ नि तिमीहरूको।
के गर्नु काकी, कोठा त यस्तै छ।
ल हुन्छ प्रीति, म पनि जान्छु है, बस।
हुन्छ।
ए अनि साँच्ची आज भोलि राज कता गएछ? राजको त नामै देखिन जोड्यो,
खै काकी, अस्ति मलाई बाइक किनेर घुमाउँछु भन्थ्यो,
कहाँ चाहिँ गएछ त?
खोइ कता जानुभयो?
तिमीलाई पनि फटा बोलेछ है क्या त्यसले फेरि?
खै बोल्न चाहिँ के बोलेको भन्नु चाहिँ त्यसै भनेको हो काकी, तर आज त राजको त नाकमुखै देखेको छैन, सायद मलाई घुमाउनु पर्छ भनेर भागे जस्तो छ है काकी?
ए आउँछ हुनसक्छ त पनि। ल नानी हुन्छ, म गएँ ल,
हस् काकी, हुन्छ,
बस्दै गर।
हस्।
साह्रै बिजोग भएको छ, यी जम्मै खडेरी परेर यस्तो भएको छ। आफूले जग्गा किनेको पनि सबै बिहाल भएको छ। जग्गाको लागि पैसा जुन जुटाउनु पनि थियो। त अझै हाँसोस् तेरो साइड खोइ लट्टे।
नमस्ते सबैजनालाई।
म चाहिँ बैगुनी टेली श्रृङ्खलाको राज।
म चाहिँ बैगुनी टेली श्रृङ्खलाको विष्ट सर।
म चाहिँ बैगुनी टेली सिरियलको प्रीति।
म चाहिँ बैगुनी सिरियलको रिट्ठे भन्ने कलाकार छु।
म चाहिँ बैगुनी टेलिसिरियलको बिरमान।
सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ मनमाया, म यो बैगुनी सिरियलको सबैको प्यारी मनमाया।
नमस्ते, मेरो नाम चाहिँ लक्की, बैगुनी सिरियलको।
सबैजनाले हाम्रो सिरियल हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हेलो।